याकूबको पत्र 1 अध्याय। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। कष्ट र परीक्षाहरू। 2 पद। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्ला, तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरूको परिपक्व र पूर्ण हो। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले परमप्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएका मानिस उसका कुनै सबै चालचलनमा अस्थिर हुन्छ। दीन अवस्थाको भाइलाई आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइली जानेछ, किनभने डढाउने गर्मीले सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको समयमा गरिसकेपछि त्यसको जीवन त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभेर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेको त्यस पापलाई जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु बढाउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तै उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि उहाँले हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। सुन्नु र गर्नु। 19 पद। मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिनीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क पार्नु। 2 अध्याय। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रो राम्रो लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा तेरा पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नो बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? मेरा प्रिय हो, के सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकार हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ र के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिनीहरूलाई अदालतमा लाँदैनन् र? के तिनीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? यदि आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरा चुक्छ भने व्यवस्था सबै कुरामा त्यो दोषी ठहरेको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाको अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै होस्, किनकि जुन मानिस कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। विश्वास र काम 14।
मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यो विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँ भोजनको अपुग छ र तिनीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसले त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? अब जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका पुत्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुन्छ, हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन।
3 अध्याय, याकूब 3 अध्याय। जिब्रोलाई वशमा पार्नु। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यदि घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पार्यो त्यतै लान सक्छौ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पर्वतद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पार्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो, जो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हरेक किसिमका पशुपन्छी, घस्रिने जन्तु र समुद्रका जीवजन्तुहरूलाई तह लाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। मेरा भाइ हो, यस्तो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटबाट जैतुन अथवा दाखको बोटबाट अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। दुई किसिमका जग। 13 पद, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, आत्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थीपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ, त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा चर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। 4 अध्याय, परमेश्वरमा समर्पण। तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रा शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। व्यभिचारी मानिस हौ, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारको मित्र हुन चाहन्छ, त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्छ, हामी परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यस्तो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसै कारण आफूलाई परमेश्वरको अधीनमा राख, दियालसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार, दुखी हो, शोक गर र रो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याएर उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीहरूले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ। व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लाउने तिमी को हौ? आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्ना सेखीमा धाक लाउँछौ। यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्छ। 5 अध्याय, धनीहरूको चेतावनी। धनीहरूलाई चेतावनी। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो र विलाप गर। तिमीहरूको धन सडेको छ, तिमीहरूका पोसाकहरू किराले खाएका छन्, तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूका विरुद्धमा साक्षी हुनेछ र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूमा तिमीहरूका निम्ति धन साँचेका छौ, जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन् र तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ। र ती बाली काट्नेहरूको पुकार सुन्नेहरूका सेनाहरूका परमप्रभुका कानसम्मै पुगेको छ। तिमीहरू यस पृथ्वीका सुख विलास र मोजमजामा मस्त भएर बसेका छौ। बलिका दिनको निम्ति तिमीहरूले आफूलाई पुष्ट्याइराखेका छौ। तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। कष्टहरूमा धैर्य साथ पद। यसकारण भाइ हो, परम प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि परम प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिन्छौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो परमप्रभुको नाममा बोल्ने अगमवक्तालाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि ती प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मेरा भाइ हो, सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ, तर दोषी ठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। विश्वासको प्रार्थना। 13 पद। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुकर्मबाट फर्काएर ल्याउँछ, त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन।
हस्, जय मसीह। 1 पत्रुस 1 को अध्यायमा पढ्न जाँदैछु। यहाँ यसरी लेखेको छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कम्बोडिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिर्काइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै हुँदै जाओस्। जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेका उत्तराधिकारी अविनाशी, विशुद्ध र नओइलिने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखेका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिनीहरूका सेवा गरिरहेका थिए। ती कुरा स्वर्गबाट पठाउनुभएका पवित्र आत्माबाट तिनीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। पवित्र हौ। 13 पद, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूकहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने सो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि मन पक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरू देखे सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिनीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्ति हुनुभएका थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिनीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अब त्यो सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्तै। घाँस ओइलिन्छ र फुल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरेको सुसमाचारको वचन यही हो। 2 अध्याय। यसकारण सबै दुष्ट, सबै छल, कपट र ईर्ष्या, यी सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। उहाँकहाँ जाओ र जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको छ, परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको छ र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर, सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गामा बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छ तिमीहरूका निम्ति त्यो त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गाहरूलाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। र एउटा ढुङ्गा जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन् तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाबाट अलग रहो। अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूलाई असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। शासकहरू र मालिकहरूको अधीनता। प्रभुको खातिर मानिसको हरेक मानिसको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजा होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिने र असल काम गर्नेहरूलाई प्रशंसा गर्नु उहाँद्वारा खटाएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर तिमीहरूको मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। स्वतन्त्र मानिसहरू झैँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दासहरू झैँ भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। कमारा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूलाई अधीनमा बस। तिनीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइन, तर निर्दयीहरूका अधीनमा पनि। परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिनीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यो भने यसमा ठुलो कुरा के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने त्यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ, किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू चाहिँ बरालिरहेका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला संरक्षककहाँ फर्किआएका छौ। आमेन।
3 अध्याय। पति र पत्नी। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगारपटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे, साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उहाँकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरूका जीवनका अनुग्रहका साझे साझे हकदार हौ।
यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। क्रिस्चियन आचरण। अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भ्रातृत्व प्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको निम्ति तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्। त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। असल काम गर्दा आउने कष्ट। 13। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ, तर ख्रीष्टलाई प्रभु मानेर आफ्नो तिम्रो हृदयमा उहाँको श्रद्धा गर। र तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। किनभने हामीलाई परमेश्वरकहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् आठजना मात्र पानीद्वारा बचाए। यही पानी बप्तिस्माको एउटा रूप हो, जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैलो हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू र अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। 4 अध्याय, परमेश्वरको निम्ति जिउनु। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, त्यसरी तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। किनभने जसले शरीरमा दुःख भोगेको छ, त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमजा र पियक्कडपन र घृणित मूर्तिपूजामा प्रशस्त समय बितायौ। तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बट्खाइ गर्छन्। तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनायो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। सबै कुराको अन्त्य नजिकै आएको छ। यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एकाअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि परमेश्वरले नै असङ्ख्य पापहरू ढाक्दछ। प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारी झैँ ती एकअर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तो त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। क्रिस्चियन भएकोमा कष्टभोग। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाममा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने झैँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला र? अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने? यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासयोग्य सृष्टिकहाँ सुम्पुन्।
एल्डर र जवानहरूलाई। 5 अध्याय। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ, तब तिमीहरूले महिमाको नओइलाइने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस। एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहौ, जागा रहौ। तिमीहरूको शत्रु दियाबलस कसलाई कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम, शक्ति सदा सर्वदा भइरहोस्। अन्तिम अभिवादन। 12 अध्याय। विश्वासयोग्य भाइ सिलासलाई यो छोटो पत्र लेखाइरहेको छु। अर्ती दिँदै म यो घोषणा गरिरहेको छु कि परमेश्वरको साँचो अनुग्रह यही हो। यसमा तिमीहरू दृढ भई खडा हो। बेबिलोनमा भएकी तिमीहरू जस्तै चुनिएकीले र मेरो छोरो मर्कुसले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। एउटाले अर्कालाई प्रेमको चुम्बनले अभिवादन गर। ख्रीष्टमा भएका तिमीहरू सबैलाई शान्ति। आमेन।
जय मसीह। 2 पत्रुस 1 अध्याय। येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट र हाम्रो परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल र विश्वास प्राप्त गर्नेहरूलाई परमेश्वरको र येशू हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। ख्रीष्टको बोलावट र चुनाव। 3। आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनुहुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावको सहभागी हौ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप र ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति र भक्तिमा भ्रातृ स्नेह, भ्रातृ स्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूको प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकाममा र निष्फल हुनेदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुराहरू नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। र किनभने यसरी हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश, अनन्त राज्यभित्र तिमीहरूलाई प्रवेश स्वागत साथ प्रवेश मिल्नेछ। धर्मशास्त्रको अगमबाणी। 12 पद। यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु। यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म यस शरीरमा छु, तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्ने म उचित ठान्छु। किनभने म जान्दछु कि हाम्रो प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेको छ। मेरो मृत्युपछि पनि तिमीहरूले यी कुराहरू कुनै पनि समय सम्झन सक भनी म प्रयत्न गर्नेछु। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा दूतका साथ रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँले भएको प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। उहाँले परमेश्वरको पिताबाट आदर र महिमा र प्राप्त गर्नुभयो, जब तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो, "यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अति प्रसन्न छु।" यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिमझिमे झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि धर्मशास्त्रको कुनै पनि अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। 2 अध्याय। झुटा शिक्षाहरू र तिनको विनाश। जसरी इस्राएलीहरूको माझमा अगमवक्ताहरू पनि थिए। त्यसरी तिमीहरूको माझमा पनि झुटा शिक्षकहरू खडा हुनेछन्। उनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरूलाई ल्याउनेछन्। यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूको विलासी आचरणको अनुसरण गर्नेछन् र अरू तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरामा बनाएर तिनीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूको दण्डको कुरा अघिबाट निर्णय भइसकेको छ र तिनीहरूको विनाशको कुरा जागै छ। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो। न्यायको दिनसम्म निम्ति पातालको अन्धकारमा जगडी राख्नुभयो। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकताको प्रचारक नोहा र अरूका सातजना सुरक्षित राख्नुभयो। उहाँले सदोम र गमोरा सहरलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। उहाँले दुष्टहरूको कामुकतामा अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो। ती मानिसहरूको माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूको कुकर्म देख्दा र सुन्दा तिनीहरू आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जगडी राख्नको प्रभु जान्नुहुन्छ। विशेष गरी तिनीहरूलाई जो चाहिँ अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्। तिनीहरू हठी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीको निन्दा गर्न डर मान्दैनन्। तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामने ती प्राणीहरूलाई निन्दापूर्वक दोष दिँदैनन्। तर यी मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन्। यिनीहरू विवेकहीन जनावर जस्तै छन् र स्वाभाविक इच्छाहरूको वशमा रहन्छन्। यिनीहरू पक्रिएर मारिरहने जन्मेकाहरू जस्तै छन्। यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन्। त आफूले गरेका खराबीहरूका निम्ति तिनीहरूले आफैले पनि खराबी भोग्नेछन्। दिउँसै भोग विलास र मग्न रहनु यिनीहरूको खुसीको कुरा ठान्छन्। तिनीहरू धब्बा र खटेरा खोटहरू हुन् र तिमीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न रहन्छन्। तिनीहरूको आँखा व्यभिचारले भरिएका हुन्छन्। जति पाप गर्दा पनि नअगाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्। तिनीहरूको हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरूले श्रापित सन्तान हुन्। जो मार्ग त्यो छोडेर तिनीहरू कुमार्गमा, सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। खराब कामको लाभ असल मान्ने बहोरको छोरो बालामको पछि तिनीहरू लागेका छन्। त्यसले आफ्नै अपराधको निम्ति हप्की पाएको थियो। घुङ्गो गडाले मानिसको बोलीमा त्यस अगमवक्ताको पागलपनलाई रोकिदिएको थियो। तिनीहरूले पानी नभएका मुहानहरू हुन्, आँधीले उडाएका तुहालो हुन्। तिनीहरूका निम्ति पातालको अन्धकार साँचिएको छ। तिनीहरू मूर्खतापूर्वक ठुल्ठुला अहङ्कार कुरा हाँक्छन् र कुमार्गबाट भर्खर उम्किएर आएकाहरूलाई शरीरका विलासमय कामवासनाको कुराले फसाउँछन्। तिनीहरूलाई स्वतन्त्र दिलाइदिने प्रतिज्ञा गर्छन्, तर तिनीहरू आफै वशमा दास हुन्छन्। तिनीहरू जुन कुराले कुनै पनि मानिस जित्न त्यही कुरा त्यसलाई दास बनाउँछ। तर यदि तिनीहरूले हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारको दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूले पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब गर्छन्। किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा अनिका जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिले थाहा नभएको भए असल हुने थियो। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ। प्रभुको दिन 3 अध्याय। प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूको निष्कपट मनलाई उत्साहित गराएको छु र कि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झाउनुपर्छ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरूको गिल्ला गर्दै तिनीहरूको आफ्नै अभिलाषा यसो भन्दै आउनेछन्, उहाँको आगमन र प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुराहरू सृष्टिको सुरुदेखि नै चलिआए जस्तै आजै पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरूले यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसारको जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आशा र पृथ्वीको आकाश र पृथ्वीको आगोको निम्ति साँचिरहेका छन्। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन जस्तै दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिला हुनुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी जस्तै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाजसित बिति जानेछ, तत्त्व र आगोको रापले पक्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पक्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मान्छेहरू हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लिनेछन्, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरूको र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हाम्रो प्रभुको धैर्यलाई मुक्ति झैँ ठान र हाम्रो प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापाल्टा पार्छन् र आफ्नो विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाट यी कुराहरू जानेर होसियार रह। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन।
1 यूहन्नाको पहिलो पत्र अध्याय 1 हामी हेर्नेछौँ। जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हामी आँखाको हामीले देखेका छौँ, हामीले हेऱ्यौँ र हाम्रो हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ, हाम्रो गवाही दिन्छौँ र तिनीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका छौँ र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता, उहाँको पुत्र प्रभु येशू ख्रीष्टसँग छ र हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पुरा होस्। जुन सन्देश हामीले उहाँबाट सुनेर तिमीहरूमा सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँ कति पनि अँध्यारो छैनन्। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटाले अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो अपराध पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्म पाप हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट बोल्दछौँ र उहाँको वचनमा हामी रहँदैन। अध्याय 2। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो कुराहरू तिमीहरूमा लेखिरहेको छु। तर कुनै मानिसले आफ्नो पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। यदि हामीले उहाँमा आज्ञाहरू पालन गर्यौँ भने र यसैबाट हामीले थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्दछु भन्छ तर उहाँले आज्ञा पालन उल्लङ्घन गर्छ भने त्यो झुटो हो र त्यसमा सत्य छैन। तर उहाँ जसले उहाँमा वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँका छौँ भन्ने कुरामा यसैमा निश्चित हुन्छौँ। उहाँमा रहन्छौँ भने व्यक्ति आफै पनि उहाँ चाल अनुसार चल्नुपर्छ। प्रिय हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन तर त्यही पुरानो आज्ञा लेखिरहेको छु जो सुरुदेखि तिमीहरूसँग थियो। जो पुरानो आज्ञा तिमीहरूसँग सुनेको वचन हो, तापनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दछु जो उहाँ र तिमीहरूको साँचो हो। किनभने अन्धकार बितिरहेको छ, साँचो ज्योति अघिदेखि नै चम्किरहेको छ। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै त्यसमा अन्धकारमा नै छ। जसले आफ्नो भाइप्रति प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ भने अन्धकार हिँड्छ र त्यो कहाँ गइरहेको छ सो थाहा पाउन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने उहाँले आफ्नो नाउँको खातिर तिमीहरू पाप क्षमा भएको छ। पिताहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूको पिताले तिनीहरूलाई चिनेको छ। पिताहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै उनीहरू तिमीहरूलाई चिन्दछ। युवक हो, म तिमीहरूलाई लेखिरहेको छु किनकि तिमीहरू बलियो छौ र परमेश्वरको वचन तिमीहरू रहन्छ र तिमीहरू त्यस दुष्टलाई जितेका छौ।
संसारलाई संसारका सबै कुराको थोकमा प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने तिमीहरूको पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसारको बिति जान्छ र त्यसमा अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। बालकहरू, आखिर घडी यही हो कि ख्रीष्ट विरोधी आइरहेको छ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रीष्ट विरोधी आएका छन्, त्यसकारण हामी जान्दछौँ कि त्यो आखिरको घडी हो। तिमीहरू हामीबाट निस्केर गए, किनकि तिमीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुने त हामी सँगै रहिरहने थियो, तर तिमीहरू चाहिँ सबै हाम्रा होइनन् रहेछन् भन्ने कुरा चाहिँ प्रकट गराउन तिमीहरू निस्केर गएका हुन्। तर तिमीहरूमध्ये अभिषेक महापवित्रबाट भएको छ र त तिमीहरू सबैमा सत्य जान्दैनौ। तिमीहरू सत्य जान्दछौ भन्ने त मैले लेखेको होइन, तर कुनै पनि झुट सत्यता आउँदैन भने तिमीहरूलाई जानेको हुनाले मैले तिमीहरूलाई यो लेखिरहेको छु। झुटो को हो त? झुटो के त्यो हो जसले येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्दछ। पिता र पुत्र र जसको इन्कार गर्छ त्यसले विरोधी, र ख्रीष्टको विरोधी त्यही हो। पत्रुसलाई इन्कार गर्ने कुनै मानिस पिता हुनुहुन्न। जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। जुन कुरा तिमीहरू सुरुदेखि नै सुनेका छौ त्यो हामीहरूको लागि रहिरहने पनि सुरुदेखि नै सुनेका छौ। यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभयो त्यो हो अनन्त जीवन। तिमीहरूमा छल गर्नलाको विषयमा कुनै कुरा मैले तिमीहरूमा लेख्दछु। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने र आवश्यकता पर्दैन, तर उहाँले अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य हो, सत्य छ, त्यो बनावटी होइन। र यस अभिषेकमा तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह्यो। साना बालकहरू उहाँमा रहिरह्यो ताकि उहाँ प्रकट हुनुहुँदा हामीले हिम्मत होस् र उहाँ आगमन उहाँको सामने हामीलाई शरमाउन नपरोस्। उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूकोले जान्यो भने यो कुरा तिमीहरूको निश्चय हो कि धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। अध्याय 3। हेर, पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ र हामी परमेश्वरको सन्तान भनी कहिरहेको छौँ हो र साँच्चै हौ पनि। यसकारण त संसारले हामीलाई चिन्दछ, किनकि त्यसले उहाँलाई चिनेन। प्रिय हो, हामीले हाम्रो परमेश्वरको सन्तान हो र हामी के उहाँ होला त्यो अहिलेसम्म प्रकट भएको छैन। यदि हामी जान्दछौँ कि उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हाम्रो उहाँलाई त्यस्तै देख्नेछौँ। र अनि यस जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि जो यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। पाप गर्ने हरेक व्यवस्था भङ्ग गर्नेछ, पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नेलाई उहाँ प्रकट गर्नुहुनेछ, गर्नुहुनुभएको त्यो पनि कुरा तिमीहरू जान्दछौ। उहाँ कुनै पाप नि पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहने चाहिँ कसैको उहाँले न त देखेको छ न त चिनेको नै छ। साना बालकहरू, कुनै मानिस तिमीहरूलाई छल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हो त, र जस्तो उहाँ धार्मिक हुनुहुन्छ। र जसले पाप गर्छ त्यो दियाबलस हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसको कामहरू नष्ट पार्नलाई र परमेश्वर पुत्र प्रकट हुनु भएको छ। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभावले नै स्वभाव त्यसमा रहन्छ र त्यो पापको स्वभाव गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो? यसले प्रष्ट हुन्छ कि काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन, तर जो व्यक्तिले पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। तिमीहरूले सुरुदेखि नै सुनेका सन्देश यही हो कि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। कैन जस्तो नहो जो शैतानको थियो, जसले आफ्नो भाइलाई हत्या गर्यो र उसले उसको आफ्नो भाइलाई हत्या किन गर्यो? किनकि उहाँको आफ्ना कामहरू दुष्ट थिए अनि उसका भाइको कामहरू चाहिँ धार्मिक थियो। भाइ हो, संसारले तिमीलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनकि हाम्रा आफ्ना दाजुभाइलाई हामी प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। हाम्रा दाजुभाइ घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहिरहँदैन भन्ने तिमीहरूलाई थाहा छ। यसकारण प्रेम गर्ने के हो हामी थाहा पाउँछौँ कि उहाँले आफ्ना हाम्रा निम्ति आफ्ना प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइलाई निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैबाट संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्ना मन कठोर पार्छ भने परमेश्वरको प्रेम कसरी त्यसमा बास गर्छ? साना बालकहरू, वचन र बोलीमा मात्र होइन, मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामीले जान्न सक्छौँ कि हामीमा सत्य छ र यसरी उहाँको सामने हाम्रा हृदयलाई ढाडा दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ कि परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँको सबै थोक जान्नुहुन्छ। प्रिय भाइ, प्रिय हो, हाम्रा हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामने हामीले साहस हुन्छौँ। हामीले जे माग्छौँ उहाँबाट पाउँछौँ, किनभने हामीले उहाँमा आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। उहाँको आज्ञा यही हो कि हामीमा उहाँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामीले जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। आमेन।
पहिलो यूहन्ना अध्याय 4। आत्माहरूको जाँच। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामी त परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। परमेश्वरको प्रेम र हाम्रो प्रेम। 7 पद। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्दछ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारणले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, त्यसमा परमेश्वर बास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नु पर्दछ। अध्याय 5, परमेश्वरका पुत्रमाथि विश्वास। येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँको आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनभने गवाही दिनेहरू तीन हुन्, तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुन्छन्। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही हामीले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरको पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुट्टा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अन्तिम सन्देश 13 पद, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। यदि कसैले आफ्नो भाइले पाप गरेको देख्दछ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनु पर्दछ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ। सबै अधर्म पाप हो तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। आमेन।
यूहन्नाको दोस्रो पत्र 1 पद। एल्डर ब्रदर चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई, जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने सबैले पनि प्रेम गर्दछन्, जुन सत्य हामीभित्र छ र सदा हामीसँग रहनेछ र त्यसको खातिर तिमीहरूलाई प्रेम गर्दछौ। परमेश्वर पिता र पिताका पुत्र येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति हामीसँग सत्यता र प्रेममा रहनेछ। तिम्रा छोराछोरीहरूमध्ये कुनै कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यमा हिँडेका भेटाएर म ज्यादै आनन्दित छु। अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन, तर त्यही लेखिरहेको छु जो सुरुदेखि नै हामीसँग छ र हामीले एक अर्कासँग प्रेम गरौँ भनी म तिमीलाई बिन्ती गर्दछु। उहाँको आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले आफ्नो प्रेमको अनुसरण गर्नुपर्दछ, किनकि भ्रममा पर्नेहरू धेरैजना संसारमा आएका छन् जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको भनी स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ, त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तलाई स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरूकहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ। मैले तिमीहरूलाई कुरा लेख्छु त धेरै छ, तर कागज र मसीले ती म लेख्न चाहन्न, तर हामीको आनन्द पूर्ण होस् भनी म तिमीहरूलाई नै आउने र आम्ने सामने भएर कुरा गर्ने आशा गर्छु। चुनिएकी तिमी बहिनीका छोराछोरीले तिमीलाई अभिवादन पठाएका छन्। आमेन। यूहन्नाको तेस्रो पद। एल्डरबाट मेरो प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनमा सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्चीकै नै सत्यताको अनुसरण गर्दछौ। मेरो छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउँदा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइ, विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। तिमीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेम गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिमीलाई यात्रामा जाने प्रबन्ध मिलाइदियौ भने तिमीले असल गर्दछौ, किनभने अविश्वासीबाट केही नलिई तिमीलाई उहाँको नाउँ खातिर यात्रा निस्केका छन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ, ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूका ठुलो हुन खोज्ने दियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु, त्यसले गरिरहेको कामहरूको कुरा उठाउनेछु। हाम्रो विरुद्धमा त्यसले खराब कुराहरू बाकी हिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरू स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय हो, खराबीको अनुसरण नगर, तर भलाइको अनुसरण गर। जसले भलाइ गर्दछ त्यो परमेश्वरको, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डिमेत्रियस जस्तो को निम्ति त सबै मानिसहरूले गवाही दिएका छन् र सत्यले पनि त्यो गवाही दिन्छ। हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ। मैले धेरै कुराहरू लेख्नुपर्ने थियो, तर मसी र कलमले ती तिमीलाई लेख्न म चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामीले आम्ने सामने भेटेर कुरा गरौँला। तिमीलाई शान्ति मिलोस् र सबै मित्रहरूबाट तिमीलाई अभिवादन। मित्रहरूलाई नाउँ लिएर अभिवादन देऊ। यहूदाको पत्र 1 पद। येशू ख्रीष्टको दास याकूबको भाइ यहूदाबाट बोलाएकाहरू, अर्थात् परमेश्वरका पितामा प्रिय र येशू ख्रीष्टको निम्ति सुरक्षित भएकाहरूलाई कृपा, शान्ति र प्रेम र तिमीहरूमा प्रशस्त हुँदै जाओ। ईश्वरहीन मानिसको पाप र अन्त्य। 3 पद। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भनी निवेदन गर्न तिमीहरूलाई लेख्दै मैले आवश्यक ठाने, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएर कोही कोही मानिसहरू गुप्त रूपले तिनीहरूका माझमा पसिसकेका छन् र तिनीहरूलाई ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासिता परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्दछन्। तिमीहरूमध्ये तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्रबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित व्यवस्था त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको ठाउँ त्यस ठुलो दिनसम्म अन्तसम्म बन्धकमा राख्नु भएको छ। जसरी सदोम र गमोरा तिनका आपसमा सहरहरू जुनहरूले व्यभिचार गरेर अस्वाभाविक कामवासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणी निन्दा गर्छन्। तर प्रधान दूत मिखाएलले पनि मोशाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्वक दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। तर आफूले नबुझेका कुराहरूलाई यिनीहरू ठट्टा गर्दछन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जाने कुराहरूद्वारा नै यिनीहरू विनाश हुन्छ। तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। तिमीहरूका प्रति प्रीतिभोजको यिनीहरूले कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बसेर खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदमा फलहीन वृक्षहरू जस्ता ती दुईपल्ट मरिसकेका र जरैसमेत उखेलिएका हुन्छन्। तिनीहरू समुद्रमा उर्लना छाल जस्तै हुन्, जसले तिनीहरूलाई आफ्नै निर्जलाको फिँज उकल्नेछन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ। आदमदेखि सातौँ पुस्तामा